अनि कति ठाउँमा प्रहार गर्नुहुन्छ, कति ठाउँमा रोक्नुहुन्छ, सबै काम गरेर देखाउँछौँ हामी काठमाडौँमा। हामीलाई काम गरेको ठाउँमा कसैले पनि चलाउने र रोक्ने काम प्रयास नगर्नु होला। हामी इमान्दारितापूर्वक काम गर्छौँ, गल्ती कमी कमजोरी मान्छे हो, शान्ति नभयो भने भन्नु होला। हामी सच्चिन्छौँ, घमण्डी पनि बन्दैनौँ। तर यसरी नै हामीलाई हरेक ठाउँमा रोक्न खोज्नुभयो भने अब जनता सडकमा आउँछन्। हजारौँ युवाहरू बोकेर हिँड्न सक्ने क्षमता भएको मान्छे म पनि हो। म यस्तो कुराहरू हतपत भन्दिनँ, तर आज मलाई त्यो कुराले धेरै ठुलो चित्त दुख्यो, बुझ्नु भएन? आज हाम्रो डोजर रोक्यो, हाम्रो डोजर रोक्यो, सरकारले सपोर्ट र साथ दिनुपर्ने ठाउँमा एक कदम पछाडि सर्यो, त्यो पनि हामीले देखिरहेछौँ।
नगर प्रहरीमाथि हातमा
मेयर साहबको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा भनेको सुनिल केसी हुन्छ, ढुक्क हुनुहोस्। तर जब अदालतले ढोका खोलिदिइसकेपछि अनि हामी अगाडि गएर अब काम गर्नुपर्छ है, अरू त्यो कानुनले हामीलाई नै तपाईँहरू गर्नुहोस् भनिसकेपछि हामी अगाडि बढ्दाखेरि हामीमाथि हस्तक्षेप, हामीमाथि नारा, हाम्रा डोजरहरू रोकिन थाले भने, तर अदालतले भनिसकेपछि हामी अगाडि बढेको हो नि, होइन र? अदालतले अब तपाईँहरूलाई बाटो खुल्ला भयो, तपाईँहरू अगाडि बढ्नुहोस्, फुटपाथ बनाउनुहोस्, व्यवस्थित बनाउनुहोस् भनेर हामीले गरेको होइन। हामीले त चाइनाको जस्तो गरेर तीव्र गतिका साथ त्यो फुटपाथ जुन बेला खन्यो, एकतिर खनिँदैछ, एकतिर तपाईँको त्यो वाल लाउँदै अगाडि बढिरहेको छ। हेर्नुहोस् त, त्यो हिसाबले त्यो अगाडि बसेर काम गरेको छ। यहाँ के छ भने काम गर्ने मान्छेलाई लडाउन खोज्छन्, भर्याङ हाल्छन्, भएको नभएको कुरा लिएर आएर जोड दिन्छन्। यसलाई यहाँनिर फेल बनाउन पाइयो भने हामी ती राम्रो हुन्छ। हाम्रो त फेरि यहाँ त के छ भने पार्टीमा लागेकाहरू राजनीति संस्कारबाट राम्रो संस्कार सिक्न पर्ने, तर राजनीतिबाट फोहोरी राजनीति सिकेर आइरहेका छन्।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी कोटेश्वरमा छौँ। दर्शकबिन, रङ्गीन फुटपाथ त देखि नै हाल्नुभयो। कोटेश्वर म घर जाँदै थिएँ, बाइक साइडमा राखेर यतिखेर यहाँ काम चलिरहेको रहेछ। यहाँ अचम्मकै काम चलिरहेको छ। न्युरोडमा तनावग्रस्त अवस्था छ भने कोटेश्वरमा यहाँ देख्न सक्नुहुन्छ ब्याडमिन्टन खेल्न सक्ने फुटपाथ बनाइसकेको छ भने यहाँ रहेको सरस्वती युवा क्लबले हेरचाह गरिरहेको यो पार्क केही समय अगाडि हामीले यहाँकै भिडियो तपाईँलाई देखाएका थियौँ। निकै दर्दनाक अवस्थामा थियो यो पार्क, अहिले उद्धार गर्नुभएको छ र साँच्चीकै पार्क पार्क जस्तै बनाउनु भएको छ। दुबो रोप्नेदेखि लिएर फलफुल रोप्नको लागि यहाँ दुबो पनि ल्याएको छ। फलफुल हामीले उतातिर देख्न सक्छौँ। साँच्चीकै गर्न चाह्यो भने यतिखेर कसैलाई गुहार्न नपर्ने रहेछ। इच्छा शक्ति भयो भने क्लबले अथवा मानिसले एउटाले चाह्यो भने यतिसम्म गर्न सक्ने रहेछ भनेर तपाईँलाई आज उदाहरणीय भिडियो देखाउँदैछौँ। न्युरोडमा आज लफडा परिरहेको बेला आज हामीले तपाईँलाई निकै फरक खालको भिडियो देखाइरहेका छौँ। जहाँ विकासको गतिविधि हुन्छ त्यहाँ हामी पुग्छौँ र यतिखेर सरस्वती युवा क्लबको टिम नै यहाँ लागि परिराख्नु भएको छ। आदरणीय दाई हुनुहुन्छ, सरस्वती युवा क्लबको अध्यक्ष उत्तम दाई हुनुहुन्छ, राष्ट्रिय टिमको म्यानेजर पनि हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार, नमस्कार।
आज शुक्रबारको दिन तपाईँहरूले पवित्र काम गर्दै हुनुहुन्छ, दुबो रोप्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ यहाँ सरस्वती युवा क्लबको यो पार्कमा?
यो सरस्वती वाटिका भनेको हाम्रो एउटा गौरवको चाहिँ कार्यक्रम जस्तो हो, किनभने हामी खेलकुदमा त्यो पनि फुटबलमा लागेका मानिसहरू, हाम्रो भनेको स्वास्थ्यसँग एकदमै ठुलो सरोकार हुन्छ। खेलकुद पनि स्वास्थ्यको लागि, यो वातावरणीय काम पनि यो स्वास्थ्यको लागि पनि हो। यो सौन्दर्यीकरण होला, हेर्नलाई आनन्द आउला, तर त्योभन्दा पहिलो चाहिँ स्वास्थ्यको हिसाबले यो अति आवश्यक कुरा हो। यसको संरक्षण धेरै पटक गर्दाखेरि पनि यहाँ विभिन्न खालका समस्याहरू आउँदा आउँदै फेरि यसलाई पुनः एउटा चाहिँ नयाँ जोस जाँगरका साथ सुरु गर्दैछौँ। अब अहिले यो दुबो रोप्दैछौँ। हामीले यो भोलि चाहिँ नि फलफुलका बिरुवाहरू, किनभने बिरुवा त हामीसँग अहिले पनि छ। फलफुलको बिरुवा भने त्यसले जुन यो बिरुवा जसले फलफुल दिँदैन त्यसको काम पनि गर्छ र फलफुल फल्यो भने त्यो सबैलाई एउटा खानको लागि पनि हुन्छ। एउटा समाजलाई अलिकता परिवर्तन, वातावरणीय रूपमा परिवर्तन गर्दा लाँदा अब जङ्गल जङ्गलमा पनि यो खालको अभियान चलाउनु जरुरी छ। यसलाई सिम्बोलिक रूपमा पनि फलफुल एउटा रोप्दैछौँ अनि यसलाई ब्युटिफिकेसन अन्तर्गत फुल हेजहरू लगाएर यसलाई राम्रो बनाउने अभियानमा छौँ।
भनेपछि इच्छा शक्ति भयो भने कसैलाई गुहार्न नपर्ने रहेछ, महानगरलाई पनि गुहार्न परेन, वडालाई पनि गुहार्न परेन। यदि उहाँहरूको सहयोग भएको भए त सुनमा सुगन्ध हुन्थ्यो होला। सहयोग पनि गर्नुहुन्छ कि हुन्न त्यो त अब तपाईँले भन्नुहुन्छ। के छ सहकार्य कस्तो हुँदैछ वडासँग, महानगरसँग, के भन्नुहुन्छ? यत्रो ठुलो काम गरिराख्नु भएको छ।
होइन, अब आशा त लाग्छ, स्वाभाविकै हो, किनभने यो महानगर यो वडाभित्र हामी छौँ भने यो दायित्व महानगर वडाको मात्रै भन्ने होइन, हाम्रो पनि हो भन्ने अभिप्रायले, सोचले, विचारले नै हामी यो गर्दैछौँ। तर हामीलाई पनि सहयोग गर्नु पनि उहाँहरूको पनि कर्तव्य हो। अब हामी फेरि यसमा अलिकति पहल गर्छौँ, आशा छ उहाँहरूबाट सहयोग प्राप्त हुन्छ होला।
अहिलेसम्म भएको छैन भनेपछि?
अहिलेसम्म भएको छैन, लिएको छैन।
भएको छैन।
यो जे जति भएको छ यो सरस्वती क्लबको मभन्दा पूर्व अध्यक्ष शिक्षित पराजुली हुनुहुन्छ। शिक्षित पराजुली दाईले यसलाई सुरुवात गर्नुभएको हो र यसलाई अहिले हामीले दाई पनि हुनुहुन्छ, हामीले अब म अध्यक्ष भएँ, यसलाई फेरि राम्रो चाहिँ रूपमा अगाडि बढाउँदैछौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। अध्यक्षज्यू हुनुहुन्छ, राष्ट्रिय टिमको म्यानेजर पनि हुन्छ फुटबल टिमको, हाम्रो उत्तम दाई भनेर मैले सम्बोधन गरिरहेको हुन्छु।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, यो साँच्चीकै उदाहरणीय काम भइरहेको छ। हामीले न्यु रोडमा लफडा भन्दाखेरि पनि यतिखेर काठमाडौँको विकास कसरी भइरहेको छ र काठमाडौँ महानगरपालिका मात्र नभएर यस्ता संस्थाहरू छन्, फुटबल क्लबहरू छन्, जसको काम देखिराख्दाखेरि चाहिँ उहाँहरूको मेहनतले गर्दाखेरि पनि काठमाडौँ सुन्दर भएको छ। जहाँ कोटेश्वरको कुरा आउँछ, जहाँ काठमाडौँको कुरा आउँछ, माननीय सुनिल केसीको नाम अथवा उहाँ उपस्थिति नभएको ठाउँै हुँदैन। यहाँ पनि हामीले देखिरहेका छौँ, माननीय सुनिल केसीज्यूलाई भेटेका छौँ। मान्यज्यू नमस्कार।
नमस्ते हजुर।
जहाँ काम हुन्छ तपाईँलाई होइन टुप्लुक्क भेटाइहाल्छौँ।
म त जहाँ समस्या त्यहाँ उपस्थिति मेरो एउटा नारा, र अर्को कुरा सामाजिक काम सबै एकै ठाउँ। यो सामाजिक काम भएको भएर सरस्वती क्लबले भोलि हामीले 7:30 बजे हरेक निकायलाई, चाहे तपाईँले नगर प्रहरी भन्नुहोस्, चाहे तपाईँले नगरपालिका भन्नुहोस्, चाहे तपाईँले यहाँका फुटबल क्लबहरू भन्नुहोस्, चाहे तपाईँले यहाँका स्थानीय भन्नुहोस्, चाहे तपाईँले यहाँका प्रहरीहरू भन्नुहोस्, चाहे तपाईँले काठमाडौँ परिसरका एसएसबी साहब भन्नुहोस्, चाहे ट्राफिक भन्नुहोस्, चाहे सशस्त्र भन्नुहोस्, कलाकार भन्नुहोस्, राष्ट्रिय फुटबल टिमका तपाईँका खेलाडीहरू भन्नुहोस्, अब दाइ आफै म्यानेजर हुनुहुन्छ, अहिले सरस्वतीको अध्यक्ष पनि हुनुहुन्छ, शिक्षित दाइ पनि आउँदै हुनुहुन्छ अरे, निवर्तमान अध्यक्ष, सबै मिलेर हेर्नुहोस् त सामाजिक काम सबै एकै ठाउँ,
तर कस्तो राम्रो नारा छ होइन, सामाजिक काम सबै एकै ठाउँ।
सबै एकै ठाउँ।
तर ओडाले चाहिँ किन तपाईँहरूलाई साथ दिएन भनेर यहाँ अध्यक्षज्यूले नि भनिराख्नु भएको छ होइन, ओडासम्म नपुगेको हो कि कुरा?
होइन, अब यो नपुग्ने भन्ने कुरो त हुँदैन, यो पक्कै पनि पुगेको छ, जानकारी हो। अब हामीलाई कसैले जानकारी दिएर यहाँ आएको होइन, यो हाम्रो पनि ठाउँ हो, हामी सबैजना मिलेर बनाउनु पर्छ भनेर हामी यहाँ आएका हौँ। अस्ति 3-4 दिन अगाडि हिजो यहाँ हामीले पुरै सफा गरेर देख्नुहुन्छ, आज पनि सफा गऱ्यौँ, अहिले दुबो रोप्दैछौँ।
आहा।
यो बिल्कुल नितान्त हामी सबैले र आदरणीय दाईहरूले तपाईँको हामी सबैजना मिलेर आफ्नो गोजीको पैसा हालेर भए पनि सामाजिक काम गर्नुपर्छ भन्न अगाडि बढेको। तर यो कुराहरू हामी त भर्खर नयाँ आयौँ, यो त बाटिका बनेको त लामो समय भइसक्यो, योभन्दा अगाडि पनि वडाले हेर्नु पर्थ्यो, पछाडि पनि हेर्नु पर्थ्यो। अब उहाँहरूले किन हेर्नुहुन्छ किन हेर्नुहुन्न त्यो उहाँहरूको कुरा हो। तर हामी चाहिँ सबैलाई निमन्त्रणा गरेका छौँ, वडालाई पनि गरेका छौँ, अरू विभिन्न निकायलाई पनि निमन्त्रणा गरेका छौँ। हामी ती सामाजिक काम एकै ठाउँ भनेर अगाडि बढेका छौँ। कसले के गर्छ भन्ने त्यसको पछाडि होइन, हामी ती निरन्तर काम गर्नुपर्छ। कमसेकम यहाँ बस्नको लागि आनन्द होस् होइन। यो चोकको हाइवे छ, काठमाडौँ महानगरपालिकाले बनाइदिएको त्यति राम्रो फुटपाथ छ, यो 6 करोडको फुटपाथ हो। यो फुटपाथ, पारीको कोटेश्वरको फुटपाथ, त्यसपछि सिनामङ्गल, गैरीगाउँ, KNKG the cosmic जेबीले गरेको ठेक्का हो यो 6 करोडको। भनिसकेपछि राजुजीसँग हामीले तपाईँको मिडियामा पनि बोलेको थियौँ यो सबीको केसमा। भनिसकेपछि हामी ती कसले के गर्छ भनेर हामी पनि चुप लगाएर बस्यो भने त सक्यो नि त। अर्कोले गर्छ गर्दैन त्यो उसको पाटोको कुरा, तर हामी ती काम गर्छौँ, हामी निरन्तर खबरदारी गर्छौँ।
अब तपाईँले फुटपाथको कुरा गरिहाल्नुभयो, अहिले तपाईँले नि हेर्नुभयो होला सामाजिक सञ्जालमा जानुभयो कि भएन न्यु रोडमा होइन, स्थानीय जनताहरू बिच नगर प्रहरी र प्रहरी बिच झडप भएको छ, कतिपयले त्यहाँ फुटपाथ बढाउन दिएको छैन।
मैले सबै अपडेट लिइरहेको छु।
तपाईँको राय धारणा के छ यो न्यु रोडको विषयमा लिएर?
मैले अघि भर्खर पनि दिनेश अर्याल, पूर्वी क्षेत्रको कमान्डर एसपी साहब, उहाँसँग पनि कुरा गरेको थिएँ नेटमा। त्यसपछि तपाईँको विभिन्न अरू मैले भूपदेवजी काठमाडौँ महानगरपालिकाको मेयर साहबको सचिवालयको टिमले पनि बोलिरहेको सुनेको थिएँ। हामीले कानुन सम्मत काम गर्न खोजेको, हामीले कानुनलाई मिचेर काम गर्न खोजेको पनि होइन। हामीले गर्न खोजेको के थियो भने अदालतले हामीलाई त केही समय त चुप लागेर बसाएको थियो, तर जब अदालतले ढोका खोलिदिइसकेपछि अनि हामी अगाडि गएर अब ती काम गर्नुपर्छ है, अरू त्यो कानुनले हामीलाई नै तपाईँहरू गर्नुहोस् भनिसकेपछि हामी अगाडि बढ्दाखेरि हामीमाथि हस्तक्षेप, हामीमाथि नारा, हाम्रा डोजरहरू रोकिन थाले भनिसकेपछि हामीलाई कति ठाउँबाट प्रहार हुँदो रहेछ मनोजजी, त्यो त जनताले छुट्याउँछन् नि। भोलि 84को चुनावमा भोट हाल्ने बेला जनताले सबै कुराको मूल्याङ्कन गरेका छन् क्या। जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन।
के पनि
त्यो हिसाबले गर्दाखेरि हामीलाई छेकेर, हामीलाई रोकेर, हामीलाई अल्झाउन खोजेर, हामीलाई भएका नभएका कुरा लिएर आएर जोडेर त्यसले हामीलाई केही फरक पर्दैन। हामी इमान्दारितापूर्वक लागेका छौँ, मैले भनेको छु, इमान्दारितापूर्वक लागेका छौँ, जनताको लागि सधैँभरि काम गर्छौँ भनेर यसरी दिन रात नभनिकन रातको 12 बजे भन्नुहोस्, 1 बजे भन्नुहोस्, झरी भन्नुहोस्, पानी भन्नुहोस्, कोरोनाको बेला भन्नुहोस्, भूकम्पको बेला भन्नुहोस्, मैले समाजसेवा पनि आदरणीय दाइ उत्तम राज भण्डारीबाट सिकेको समाजसेवा दाईहरूबाट त त्यो शिक्षा लिएर आएको मानिस हो। त्यसैले गर्दा दाईले बुवाबाट लिस्यो, बुवाबाट दाईले लिस्यो, दाईबाट मैले लिएँ, मैले मेरो भाइहरू हेर्नुहोस् त अहिले साबेल चलाएर बिहान काम गरेर चाहिँ अब हाम्रो जितु सुवेदी सामाजिक क्लबको महासचिव, सामाजिक युवा क्लबको, हामी क्लबहरू हेर्नुहोस्, हामी युवाहरू हेर्नुहोस्, भोलिको तयारीको लागि हामी यहाँ केही ठुलो भएका छौँ, हात हतियार चलाइरहेको छौँ, यहाँ सरसफाइ गरिरहेका छौँ।
आउनु भएको छ यहाँ। हो। होइन, यसरी नै न्यु रोडको जनताले, न्यु रोडका युवाहरूले साथ दिएको भए आज यो होइन जनताहरूको करको दुरुपयोग हुँदैन थियो होइन, त्यही अहिले एउटै कामको लागि 3-3 चोटि डोजर चलाउनु परेको छ। त्यही विकास यतिखेर अर्को ठाउँमा हुन्थ्यो होला, विकास नभएको खाल्टो भएको ठाउँमा हामीले देखाइरहेको खाल्टो पुरिन्थ्यो होला।
वडा नम्बर 32मै तपाईँको हामीले अस्ति त्यत्रो त्यो सबै हेरेको होइन।
के छ मेयर साहबले के भन्नुभएको छ? मेयर साहब अलिकति निराश भएको हो किनभने त्यहाँ स्वकीय सचिवलाई त्यो पठाएको छ।
मेयर साहब कहिले पनि निराश हुनुहुँदैन। होइन, मेयर साहब काम गर्ने हो, काम गर्ने हो।
के भन्नुहुन्छ मेयर साहब, अब जसरी नै न्यु रोडमा काम फत्ते गरेर छाड्नुहुन्छ?
हामी धाक धम्की लोभ लालचबाट धेरै पर बसेको मान्छे हो, हामी डराउने मान्छे पनि होइन। हामीले बारम्बार एउटा कुरा के भनेको छ भने हामी डरसँग डराएर होइन, हामी सफलतालाई सँगसँगै लिएर हिँड्ने मानिस हो। जब तपाईँले गल्ती नै गर्नुभएको छैन कोहीसँग चुक्नु पर्दैन, कोहीसँग झुक्नु पर्दैन। हामी धानको बाला होइन कसैसँग शिर निहुराएर हिँड्नको लागि। हामीले गलत कहाँनिर गऱ्यौँ? हामीले भ्रष्टाचार गऱ्यौँ, हामीले अनियमितता गऱ्यौँ, आफ्नो परिवार लगेर कतै भर्ती गऱ्यौँ, हामीले सार्वजनिक जग्गाहरू मिचेर खायौँ। काठमाडौँ महानगरपालिकाले 200 चान्चुन रोपनी सार्वजनिक जग्गा सरकारको स्वामित्वमा लिएर आइदिएको होइन, सरकारले धन्यवाद भन्नुपर्छ। हिजो गोकुल बास्कोटा एमालेकै हुनुहुन्छ, पूर्व मन्त्री सञ्चार मन्त्री, उहाँले बोल्यो काठमाडौँका स्कुलहरूमा धेरै सुधार भएछ, खुसी लाग्यो भनेर उहाँले हिजो एउटा शिक्षा समितिमा बोल्नुभएको छ। एमालेको पूर्व मन्त्रीजीले भनिसकेपछि हामी त काम गर्दैछौँ, शिक्षालाई कसरी अगाडि बढाउने, स्वास्थ्यलाई कसरी अगाडि बढाउने, रोजगारलाई कसरी, त्यही तपाईँहरूकै भिडियोमा आएको छ। म आफै पनि गएको थिएँ टुडी खेलमा, 3000देखिबाट 3200 मानिसहरूले रोजगार सिके। अहिले नगरपालिकाको विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। यही फुटपाथमा हामी दिनरात नभनिकन हामीले यो फुटपाथ व्यवस्थापन गर्नुपर्छ भनेर फुटपाथमा लाग्यौँ। बेसमेन्ट पार्किङ कोटेश्वरमा खोल्न लाग्यो, तलदेखिबाट डोजरमा आफै हानेर हिँडेँ, मेरा हजारौँ भिडियोहरू छन्। त्यो त सबैको लागि सहजीकरण होस् भनेर हामीले गरिदिन लागेको होइन।
होइन, तपाईँ पनि मान्यज्यू हुनुहुन्छ होइन प्रदेशको, त्यहाँ न्यु रोडको पनि मान्यज्यू नै हुनुहुन्छ प्रदेशको। तपाईँको कुरा एउटा छ, उहाँको कुरा एउटै छ, अलि फरक छ। त्यहाँ भन्नुहुन्छ प्रदेशलाई जानकारी नदिकन त्यो काम भयो, ओडालाई जानकारी दिएन, जनतालाई होइन कुरै गरेन भन्दैछन्।
अनि सुन्नुहोस् न, नगर के अरे अदालतले सबैतिर आउने गरेर अदालतले निर्णय गरेको होइन, सुकुम्बासीको केसको हकमा र त्यसको हकमा अदालतले निर्णय गरेको होइन।
हो नि।
अनि अदालतले निर्णय गरिसकेपछि त्योभन्दा ठुलो प्रमाणहरू केही चाहिन्छ? हामीले अदालतले निर्णय गर्नुभन्दा अगाडि हामीले त्यो काम गऱ्यौँ, रोक्यौँ नि त। तर अदालतले भनिसकेपछि हामी अगाडि बढेको हो नि, होइन र? अदालतले अब तपाईँहरूलाई बाटो खुल्ला भयो, तपाईँहरू अगाडि बढ्नुहोस्, फुटपाथ बनाउनुहोस्, व्यवस्थित बनाउनुहोस् भनेर हामीले गरेको होइन। हामीले त चाइनाको जस्तो गरेर तीव्र गतिका साथ त्यो फुटपाथ जुन बेला खन्यो, एकतिर खनिँदैछ, एकतिर तपाईँको त्यो वाल लाउँदै अगाडि बढिरहेको छ। हेर्नुहोस् त, त्यो हिसाबले त्यो अगाडि बसेर काम गरिरहेको छ। यहाँ के छ भने काम गर्ने मान्छेलाई लडाउन खोज्छन्, भऱ्याङ हाल्छन्, भएको नभएको कुरा लिएर आएर जोड दिन्छन्। यसलाई यहाँनिर फेल बनाउन पाइयो भने हामी ती राम्रो हुन्छ। हाम्रो त फेरि यहाँ त के छ भने पार्टीमा लागेकाहरू राजनीतिक संस्कारबाट राम्रो संस्कार सिक्न पर्ने, तर राजनीतिबाट फोहोरी राजनीति सिकेर आइरहेका छन् क्या।
अहिले न्यु रोडमा त्यही भएको हो, राजनीतिकरण भएको, स्थानीय जनता भन्दा पनि राजनीतिक पार्टीका मान्छेहरू छन् भनेर जनताले पनि कमेन्ट गरिरहेछन्।
अब त्यो अब खै अब त्यो त न्युरोड त हामी पनि बाल्यकालदेखिबाट गएको, हुर्केको, खेलेको ठाउँ हो। मेरो पनि पुरानो घर बानेश्वर हो होइन।
ओ
हामी बाल्यकालमा चाहिँ सबैभन्दा धेरै लिफ्ट चढ्न पाइन्छ भने बाल्यकाल सानो सानो बच्चा हुँदाखेरि विशाल बजारमा तपाईँको त्यो सबैभन्दा पहिला त लुगा किन्नुभन्दा बढ्ता ध्यान त्यो लिफ्ट चढ्ने ध्यान हुन्थ्यो हाम्रो। भनिसकेपछि हामीले पनि राम्रोसँग हेरेका छौँ। त्यही अगाडि पनि केही समय अगाडि सुन्धारामा नगरपालिकालाई नगर प्रहरीले पिट्यो भनेर भिडियो आयो, अगाडिको कट गर्यो। तर भिडियो त हामीसँग पनि थियो, फोटो त हामीसँग पनि थियो। मनोज लामिछाने एसपी, मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ, उहाँका गाला यात्रा सुन्निएका, 3 जनाको ट्रमा सेन्टरमा टाउको फुटेका, मैले त फेसबुकमा फोटो पनि हालेको थिएँ। अनि त्यहाँ फुटपाथका व्यापारी ठुलो ठुलो स्वरले कराइरहेको, उहाँको त घरसहित मेयर साहबले त स्ट्याटसै लेख्नुभयो, गोल्डुङ्गामा 3-4 करोडको घर, तपाईँको घरमा चिया खान आउनुपर्छ कि क्या हो पनि भन्नुभयो। भनिसकेपछि हामीलाई कहाँ कहाँबाट प्रहार हुँदो रहेछ, को कसले प्रहार गर्दो रहेछ, त्यो त जनताले छुट्याइरहेका छन् नि, जनताले हेरिरहेका छन् नि। हामी पनि कसैले दया मायाले होइन, जनताले चुनावमा भोट हालेर जिताएर तपाईँहरूले केही गर्न सक्नुहुन्छ, गलतलाई गलत भन्न सक्नुहुन्छ, सहीलाई सही भन्न सक्नुहुन्छ भनेर हामीलाई पठाएको होइन। अनि गलत गरेको चिजलाई हामीले गलतै भनेको छौँ। अस्ति हामीले 32 नम्बर वडामा तपाईँ हामी लगायत सबैजना हिँड्यौँ, गलतलाई गलतै देखायौँ। यहाँभित्र राम्रो काम गरेको छ भने उहाँलाई स्वागत पनि गऱ्यौँ, सम्मान पनि गऱ्यौँ। माननीय चन्द्र भण्डारीलाई दाइकै बुवाको नाममा, नीलप्रसाद भण्डारीको नाममा पुरस्कृत पनि गऱ्यौँ। 500-700 मान्छे राखेर जनतालाई सोधेर यो काम तपाईँहरूले गर्नुहोस् है भनिसकेपछि ती सोध्यौँ, यो कुरा तपाईँहरूले गर्न लागेको काम ठिक छ भने हामीले मान्य चन्द्र भण्डारीलाई स्वागत गऱ्यौँ। सबैले रुचाए। हामीले त सरसल्लाह लिएर एउटा पार्टीमा भए पनि अर्को पार्टीमा कोही राम्रो छ भने त्यो संस्कार पनि सिकाउन थाल्यौँ। फेरि मान्य चन्द्र भण्डारीले आफूले पाएको पुरस्कृत रकम किर्तिपुरको तपाईँको त्यो वन हस्पिटललाई प्रदान गरिदिनु भयो। हेर्नुहोस् त, यसरी जाने हो क्या। यो देश हाम्रो हो, तपाईँको हो, मेरो हो, 3 करोड नेपाली जनताको हो। त्यो न्युरोड हामी 3 करोड नेपाली जनताको हो, यो कोटेश्वर हाम्रो 3 करोड नेपाली जनताको हो। यो पार्कमा तँ त्यो आइज, तपाईँ त्यो आउनुहोस्, तपाईँ त्यो नआउनुहोस्, तपाईँहरू त्यो नआउनुहोस् भन्ने मिल्छ? यो त सबैको लागि हो नि, सार्वजनिक ठाउँ हो नि त। हेर्नुहोस् त, सबै आइरहनु भएको छ, त हिँडिरहनु भएको छ। अब यो बन्यो भने त सबैको लागि फाइदा होइन। यो हरियाली हुनु, सुन्दर हुनु, सफा हुनु, राम्रो हुनु भनेको भोलि त्यस्ता हरेक देशभरिका मानिसहरू सबै यहाँ आउँदै हुनुहुन्छ हाम्रो निमन्त्रणा स्वीकार गरेर भनिसकेपछि हामी त त्यो उद्देश्य र त्यो सोच बोकेर हिँडेको। त्यसैले गर्दाखेरि मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, मेयर साहबको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा भनेको सुनिल केसी हुन्छ। ढुक्क हुनुहोस्।
अब न्यु रोडको विषयमा पनि
हजारौँ युवाहरू बोकेर हिँड्न सक्ने क्षमता भएको मान्छे म पनि हो। म यस्तो कुराहरू हतपत भन्दिनँ, तर आज मलाई त्यो कुराले धेरै ठुलो चित्त दुख्यो, बुझ्नु भएन। आज हाम्रो डोजर रोक्यो, हाम्रो डोजर रोक्यो, सरकारले सपोर्ट र साथ दिनुपर्ने ठाउँमा एक कदम पछाडि सर्यो, त्यो पनि हामीले देखिरहेको छौँ।
आज त नगर प्रहरीमाथि हातपात भयो।
मेयर साहबको सचिवालय टिमले पनि मैले त्यो बोलिरहेको सुनेको थिएँ, मैले पनि भिडियोमा हेरेँ। मैले भने कुनै आवश्यक केही पऱ्यो भने हामीलाई भन्नुहोस्, हामी तुरुन्तै आउन चाहन्छौँ। हिजो सुकुम्बासीका हुकुमबासी भन्ने कुराहरूमा पनि हामी आयौँ। अस्ति नगरसभाको बैठकमा एकजनाले बोलिरहेको पनि सुने, सुकुम्बासी ती नहान्ने मेरो ती हान्ने यान त्यान भनेको कुराहरू पनि सुन्ने। अनि हामी सुकुम्बासीमा जाँदाखेरि त उहाँहरू 3 कोस पर बसेर घरको छतबाट माथि कौसीबाट हेर्दै हुनुहुन्थ्यो त। यहीँ 32 नम्बरको पारी मनोराजा कीकरणमा निर्मलराज बरार, राजु पाण्डेजी, राजु पाण्डे सर, दिनेश अर्याल, नगर प्रहरीको टिम, तपाईँको मिडिया, म गएको होइन, चारवटा उहाँहरूलाई भत्काउन लागेको होइन। कोही आएको देख्नुभयो तपाईँले त्यहाँ?
वडाबाट कोही आउनु भएन, जनप्रतिनिधि देखिएन।
होइन, जहाँबाट भए पनि कोही आएको देखियो? अनि ठुलो कुरा गरेर हुन्छ, मुटु र दम र हिम्मत हुने मान्छे अगाडि आउँछ क्या। म त्यतिखेर त्यहाँ पारी गएँ, तर मेरो नाममा एकजनाले स्ट्याटस लेख्नुभयो, माननीयले आफ्नो क्षेत्रभन्दा नागेर पारी जानुभयो भन्नुभयो, उहाँले स्ट्याटस पनि लेख्नुभयो, बुझ्नुभयो। यसरी प्रहार गरिन्छ हामीलाई हरेक ठाउँमा। म यो बोल्दैन थिएँ, आज त मैले यो न्यु रोडको केसले गर्दा मलाई साह्रै नै त्यो, किनभने उद्देश्य के थियो भने त्यो सबैलाई सहजीकरण होस् भनेर जनताका समस्याहरू वडा मार्फत 24 नम्बर वडामा गयो, 24 नम्बर वडाले काठमाडौँ महानगरपालिका लग्यो, जनताका सुनासुनी सुनेपछि काठमाडौँ महानगरपालिकाले अगाडि बढायो, अदालतको निर्णय सुनिसकेपछि अगाडि बढायो। अनि गलत कहाँ छ भन्नुहोस् त? अनि हामीलाई हरेक ठाउँमा रोक्न खोज्ने बाबा, कति रोक्नुहुन्छ, कहाँ कहाँ रोक्न खोज्नुहुन्छ? अब जनता सबैजनाले बुझिसकेको छ, जनता सपोर्ट र साथमा हामीसँग छन्। त्यसैले गर्दाखेरि गलत गर्ने जोसुकै होस् हामी छोड्दैनौँ।
छोड्नुहुन्न।
एक दिन मर्छौँ, मर्नु सबैजना पर्छ, तर मर्ने भनेर डराएर हिँड्ने मानिस चाहिँ हामी होइनौँ।
न्यु रोडको काम जसरी सफल पारेर छोड्नुहुन्छ, फुटपाथ बढाएर छान्नुहुन्छ, मेयर साहबलाई साथ छ तपाईँको।
हामी हाम्रो सपोर्ट साथ। ए म त यार ज्यानलाई जोखिममा राखेर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हिँडेको मानिस यार मनोजजी, पछाडि कुरा हुन्छ होला मेरो। तपाईँहरूको मिडियामा हजारौँ भिडियोहरू छन् त मेरा, चाहे सुकुम्बासीका हुकुमबासीको भनेका कुराहरू भन्नुहोस्, चाहे अरू कुराहरू भन्नुहोस्, हरेक ठाउँमा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हिँडेको मानिस होइन। अनि म किन कोहीसँग डराउने भन्नुहोस् त? मैले गल्ती नै गरेको छैन भने म यहाँभित्रको निर्वाचित एउटा सांसद भएको हिसाबले गर्दाखेरि मेरो ठाउँ अथवा देश र म यहाँ भएको हिसाबले गर्दा म इमान्दारितापूर्वक काम गर्छ। मेरो ठाउँ हाम्रो ठाउँ, हामी नेपालीहरू जो जो जहाँ जहाँ बस्छ त्यो ठाउँ त्यो बनाउनुपर्छ। जो जो जहाँबाट निर्वाचित भएका छौँ, जो जहाँबाट सांसद भएका छौँ, तिनले चाहिँ आफ्नो ठाउँ आफ्नो देश बनाउनुपर्छ भनेर लागेका होइनौँ। अनि हामीले के गल्ती गरेका छौँ? केही नै गरेका छौँ। खोला नाला मिच्यौँ कि, जग्गा खायौँ कि, अकुत सम्पत्ति कमायौँ कि, हाम्रो कमी कमजोर देखाइदिनु पऱ्यो नि त। अनि हो यहाँनिर सुध्रिन्छौँ भन्नु त्यो केही पनि छैन। अनि केही नभेटिसकेपछि जनता सपोर्ट र साथमा छन्, जनता सपोर्ट र साथमा भएपछि अति काम चला डाहा भयो, टेन्सन भयो। अनि के गर्ने भन्दाखेरि कार्यालयमा गयो, कुनै कार्यालयमा गयो भने त्यहाँ काम हुँदैन, त्यो कामभन्दा बढ्दा मेरो कुरा हुन्छ, मेरो कुरा हुन्छ। 8 घन्टा हुन्छ भने 4 घन्टा चाहिँ मेरो कुरा हुन्छ, यो सुनिलले गरेको होइन। अब यत्रो प्रत्यक्ष देख्दाखेरि कतिसम्म जनतालाई भ्रममा पार्न खोज्ने भने क्या, त्यो दुनियाँको जमाना छ। तपाईँहरूको जस्तो मिडिया मान्छेको मोबाइल हात हातमा छ, कसले दुःख गरिरहेको छ, कसले काम गरिरहेको छ, कसले जनताको लागि हिँडिरहेको छ, जनताले बुझ्दैनन्। हो त्यसैले गर्दाखेरि हामी ती कुन नारासहित हिँडेका छौँ भने यहाँ 4वटा फुटबल क्लब छ, म तपाईँको मिडियाबाट नाम पनि लिन चाहेँ, सरस्वती युवा क्लब, सामाजिक युवा club, planning boys, planning club, अनि त्यसपछि तपाईँको मनोरा क्लब। यो 4वटा क्लब छ। हामी त्यो संयुक्त रूपमा अरू पनि सङ्घ संस्था, अरू पनि क्लबहरू छन्, टोल सुधार समिति छ, कोटेश्वर व्यवसायी सङ्घ छ, टोल सुधार समिति, हामी सबैजना धार्मिक संस्थाहरू छन्, सबै मिलेर त्यो अब सहकार्य गरेर सबै ठाउँमा गलत गरेको ठाउँमा त्यहाँ जाने, त्यहाँ भन्ने, उपस्थिति हुने, यो काम किन तपाईँले नगर्नु भएको भनेर त्यो पनि भन्ने, र यसरी सामाजिक काम गर्दाखेरि चाहिँ मिलेर गर्ने भनेर हामी त यो उद्देश्य र यो सोच बोकेर हिँडेको छौँ। त्यसैले कोहीसँग डराउनु पर्दैन। मेयर साहब तपाईँ ढुक्क हुनुहोस्, तपाईँको पछाडि हजारौँ युवाहरू छन्, लाखौँ युवाहरू छन्, हामी जस्ता युवाहरू। म त हरेक ठाउँमा पुगेको छु, हरेक पार्टीका युवाहरूले त्यसले मेयर बालेन शाहले गरेको काम राम्रोसँग अगाडि बढेका छन्। हरेक पार्टीबाट पार्टी छोडेर मान्छे बाहिर आइरहेका छन्। यो चान्चुने कुरा होइन, एउटा क्रान्ति हो। हिजो कसैले बन्दुक बोकाएर क्रान्ति गरेको थियो भने अहिले तपाईँको मिडियामा हेरेर कामलाई हेरेर पनि क्रान्ति हुँदो रहेछ भनेर उहाँले पनि त भोट लिएर आएर केशव स्थापनालाई नमजाले हराउनु भएको होइन, मजाले हराउनु जनताले भोट दिएका होइनन्। अनि मान्नु पर्दैन, स्वीकार्नु पर्दैन। अनि एउटा काठमाडौँ महानगरपालिकाको नगरपिताले जनताका समस्या आफ्नो आइसकेपछि आफ्नो जनताका समस्या आज पूर्ति गर्न अगाडि बढ्नु परेन। अनि कति ठाउँमा प्रहार गर्नुहुन्छ, कति ठाउँमा रोक्नुहुन्छ, सबै काम गरेर देखाउँछौँ हामी काठमाडौँमा। यति हिम्मतका साथ हामी आएछौँ, लाखौँ युवाहरू हाम्रो सपोर्ट र साथमा छन्। हामीले पनि आह्वान गर्नु पऱ्यो भने, भन्नु पऱ्यो भने, बोलाउनु पऱ्यो भने, चाहे तपाईँले कोटेश्वर भन्नुहोस्, चाहे तपाईँले 10 नम्बर वडा भन्नुहोस्, चाहे तपाईँले 9 नम्बर भन्नुहोस्, चाहे तपाईँले 29 भन्नुहोस्, चाहे तपाईँले 11 नम्बर भन्नुहोस्, चाहे तपाईँले 5 नम्बर, जति पनि छन् नि त्यो ठाउँमा एउटा त्यो तपाईँको सबैको दाजुभाइ साथीभाइ भएर कमाएको मान्छे हो हामी पनि हो। त्यसैले गर्दाखेरि हामीलाई काम गरेको ठाउँमा कसैले पनि चलाउने र रोक्ने काम प्रयास नगर्नु होला। हामी इमान्दारितापूर्वक काम गर्छौँ, गल्ती कमी कमजोरी मान्छे हो, शान्ति नभयो भने भन्नु होला, हामी सचिन्छौँ, घमण्डी पनि बन्दैनौँ। तर यसरी नै हामीलाई हरेक ठाउँमा रोक्न खोज्नुभयो भने अब जनता सडकमा आउँछन्।
दाजु नमस्कार।
नमस्ते,
हजुरलाई पनि नमस्कार।
नमस्ते नमस्ते।
शुभ नाम दाइको?
मेरो सन्तोष भण्डारी।
दाइको?
मेरो अनुराज भण्डारी।
अघिदेखि असिना पसिना हुँदै होइन चिटिक्क पार्नुभयो। कस्तो यो फोहोर थियो यो ठाउँ, अहिले चिटिक्क पार्नु भएको छ, बेन्च राखेर सबै जनतालाई सेवा सुविधा तपाईँहरूले दिनुभएको छ। अहिले सरसफाइ पनि लाग्नुभयो, कस्तो हुँदैछ?
एउटा यो कोटेश्वर एउटा काठमाडौँको मुटु हो, एउटा कोटेश्वर भनेको। त्यो ठाउँमा अब फोहोर गर्दा हामीलाई पनि, हामी यहाँको स्थानीय नभए तापनि मेरो घर सिन्धुपाल्चोक हो, तर म यतै बस्छु नजिकै। एउटा यहाँको बसोबास गरेको एउटा चाहिँ नाताले पनि यो ठाउँको सरसफाइ र सुन्दरतामा हामीलाई एकदम उ लाग्छ। त्यसले गर्दा यहाँ एउटा जुन यो सरस्वती युवा क्लबले जुन एउटा यो बाटिकामा जुन अभियान ल्यायो, सरसफाइ गर्ने या वृक्षारोपण गर्ने, त्यसमा हामीले सक्दो हामी सरसफाइ गरेर उहाँहरूको जुन यो एउटा यो सुन्दर हराभरा बनाउने एउटा जुन उहाँहरूको ऊ छ, सङ्कल्प छ, त्यो हामी एकदम पुरा गरेर उहाँहरूलाई सहयोग सरसफाइ गर्न एकदम तयार छौँ।
भनेपछि आफ्नो काम महत्त्वपूर्ण समय छोडेर आज सरसफाइलाई दिनुभयो होइन, कस्तो भयो आजको सरसफाइलाई?
आजको सरसफाइ खुसी लाग्यो होइन, आफ्नो क्लबमा होइन यो सरसफाइ गर्न पाएकोमा होइन। अब भोलि बाहिरको मान्छेहरू आएर होइन यहाँ अब पार्किङ हुन्छ, पार्किङमा बस्दाखेरि अब शीतल हावाहरू होइन, सस्तो हावा, स्वास्थ्य हावा खाँदाखेरि अर्कै आनन्द आउँछ नि त होइन, स्वस्थ पनि होइन्छ मान्छे। सरसफाइ देखाएर कोटेश्वर ठाउँ अलिकति भए पनि विकसित भएको छ भन्ने हुन्छ।
साँच्चीकै परिवर्तन भएको छ होइन कोटेश्वर?
भएको छ त्यो।
जसरी अहिले तपाईँहरू लागिराख्नु भएको छ यहाँ काम गर्नको लागि होइन, अहिलेको मेयर साहबले पनि त्यसरी नै काठमाडौँलाई सुन्दर सफा व्यवस्थित बनाउनको लागि काम गरिराख्नु भएको छ। तर अहिले भर्खरै मात्र हामीले यो रिपोर्ट बनाइराख्दाखेरि अहिले त 6 बज्न लाग्यो होइन साँझको, बिहान न्युरोडमा त्यत्रो ठुलो लफडा भयो, हेर्नुभयो कि भएन?
हजुर, अब मैले सुनेँ, म अलिक बिजी नै थिएँ छन चाहिँ, तर मैले अहिले दिउँसो अलिअलि सुनेको छु, तर विस्तृत रूपमा मैले बुझेको छैन। अब बेलुका थाहा होला, किनभने आज दिनभरि नै म यतै बिजी भएको हुनाले मैले त्यो न्युजहरू हेर्न पाइरहेको छैन।
कस्तो छ बालेन शाहको नेतृत्व अहिले काठमाडौँमा, महानगरमा?
होइन, ठिक छ। अब हामी कस्तो भने यो एउटा चाहिँ सार्वजनिक काम अथवा समुदायको काम जसले राम्रोसँग गर्छ हामी त्यसलाई सपोर्ट गर्छौँ। अब पार्टीको आस्था आफ्नो ठाउँमा होला, त्यो छुट्टै कुरा हो। उहाँसँग कुनै राजनीतिक अथवा कोहीसँग पनि त्योसँग हाम्रो कुनै ऊ पनि छैन। राम्रो काम गर्ने जसले गरे पनि, जुन पार्टीले गरे पनि अथवा स्वतन्त्र गरे पनि अथवा जुन समाजका जो व्यक्तिले जुन सहयोग राम्रो काम गर्छ त्यसको लागि हामी कुनै केही नहेरिकन सामाजिक कामको लागि हामी सरसफाइ गर्न तयार छौँ।